नमस्कार, तपाईले यदि डिबीको फर्म भर्नुभएको छ, आजको भिडियोमा तपाईलाई म डिबीको कन्फर्मेसन नम्बर कसरी रिकभर गर्ने भन्ने बारेमा तपाईलाई सिकाउने छु। तपाईले यदि डिबीको फर्म भर्नुभएको छ र तपाईले आफ्नो चाहिँ कन्फर्मेसन नम्बर हराउनु भयो भने यसै भिडियो मार्फत तपाईले चाहिँ डिबीको कन्फर्मेसन नम्बरलाई रिकभर गर्न सिक्नुहुनेछ। आफ्नै मोबाइल फोन अथवा ल्यापटपबाट तपाईले इजिली चाहिँ आफ्नो कन्फर्मेसन नम्बर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। धेरैजना मान्छेहरूले चाहिँ लामो एक वर्ष अगाडि डिबीको फर्म भरेको कारणले चाहिँ डिबीको कन्फर्मेसन नम्बर हराएको कारणले धेरैलाई समस्या भइरहेको हुन्छ। त्यसैले तपाईँले यदि डिबीको कन्फर्मेसन नम्बर रिकभर गर्नु मन छ अथवा रिकभर गर्न सिक्न मन छ र अरूलाई यसबारेमा बताउन मन छ भने तपाईँले चाहिँ भिडियो पुरै हेर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु र तपाईँलाई म यस्तै टेक सम्बन्धी भिडियोहरू डेली लिएर आउनेछु। तपाईँ हाम्रो च्यानललाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ र हामीलाई सब्सक्राइब गरेर बेल आइकनमा दबाउन भने नबिर्सिनु होला। तपाईँले डिबीको फर्म भर्नुभएको थियो र तपाईँले कन्फर्मेसन नम्बर हराउनु भएको छ भने तपाईँले सिम्पली चाहिँ कन्फर्मेसन नम्बरलाई तपाईँले रिकभर गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट। सिम्पली तपाईँले चाहिँ सबभन्दा पहिले गुगल क्रोममा तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ डिबी लोटरी 2025 भनेर। त्यहाँनिर सबैको चाहिँ आउँछ डिबी लोटरीको official link, electronics diversity visa तपाईँले त्यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर सिम्पली चाहिँ अब तपाईँले चाहिँ सिम्पल चाहिँ यहाँनिर चाहिँ टेक स्टार्टरमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँको अर्को अप्सन आउँछ, तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै यहाँनिर आउँछ अर्को अप्सन जुन चाहिँ लेखेको छ यहाँनिर कन्फर्मेसन नम्बर। तपाईँले यदि कन्फर्मेसन नम्बरै हराउनु भएको छ भने तपाईँले फरगट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै आउँछ अर्को स्टेप। सिम्पली तपाईँले चाहिँ यहाँनिर चाहिँ डाइभर्सिटी प्रोग्राम इयर तपाईँले चाहिँ आफ्नो सर्च गर्नुपर्ने हुन्छ। कुन वर्ष तपाईँको हो भने तपाईँले यहाँनिर आफ्नो वर्षलाई टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो तपाईँको चाहिँ यहाँनिर सिम्पली तपाईँले चाहिँ यहाँनिर आफ्नो टाइप गर्नुहोस्। 2025 टाइप गरेको छु मैले। सिम्पली त्यहाँनिर तपाईँले गरिसकेपछि सिम्पली चाहिँ यहाँनिर तपाईँले चाहिँ अब आफ्नो नेम लेख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आफ्नो फ्यामिली नेम लेख्नुहोस्, तपाईँको चाहिँ यहाँनिर फर्स्ट नेम लेख्नुहोस् अथवा तपाईँको यहाँनिर मिडल नेम छ भने मिडल नेम लेख्नुहोस्। जस्तै रामकुमार शर्मा भनेको छ भने तपाईँले फर्स्टमा राम कुमार र शर्मा भनेर लेख्नुपर्छ। मिडल नेममा तपाईँले कुमार लेख्नुपर्ने हुन्छ र शर्मा छ भने तपाईँले लास्ट नेम लेख्नुपर्ने हुन्छ। तपाईँ आफ्नो नामहरू अनुसार लेख्नुहोस्। यहाँ तपाईँको मिडल नेम छैन भने तपाईँले चाहिँ नो मिडल नेममा टिक लगाइदिनुहोस्। त्यसपछि तपाईँले आफ्नो यहाँनिर डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ। डेट अफ बर्थ तपाईँले सिम्पली यहाँ लगाइसकेपछि अब तपाईँको यहाँनिर तपाईँ लगाउनु पर्ने हुन्छ इमेल, जुन इमेलमा तपाईँको चाहिँ कन्फर्मेसन नम्बर आउँछ। तपाईँले चाहिँ इमेल एकदम सही र एकदम एकुरेट इमेल दिनुहोला। यहाँनिर तपाईँले इमेल दिइसकेपछि अब तपाईँले चाहिँ यो एउटा क्याप्चालाई यहाँनिर टाइप गर्नुपर्ने हुन्छ सेम टु सेम। तपाईँले त्यहाँपछि एउटा यसलाई सबमिट गरेपछि तपाईँले इमेल प्राप्त गर्नुहुन्छ, जुन इमेल मार्फत तपाईँले चाहिँ आफ्नो हराएको कन्फर्मेसन नम्बर प्राप्त गर्न सक्नुहुनेछ। त्यसै कारणले यो स्टेप फलो गरेर तपाईँले इजिली कन्फर्मेसन नम्बर प्राप्त गर्न सक्नुहुनेछ।